तपाईँको शुभ नाम?
जेबी गुरुङ।
कति वर्ष पुग्नुभयो?
87 वर्ष।
87 वर्ष पुग्नुभयो। सिङतामवासीको ठुलो सपना थियो बलबासको ब्रिज कहिले बनिने, कसले बनाउने, कसरी बनाउने, बनियो, बनिँदैछ, के भन्नुहुन्छ?
हो नि, बहुत ठुलो इच्छा थियो, बहुत खुसी लागेको छ। यसले गर्दाखेरि हामीलाई विशेषतः पुलबजार बिजनबारीको अर्ग्यानिकको मालहरू जो सब्जीहरू खानु पाइन्छ नि त हो, वा सस्तो पनि पर्छ।
सोच्नु। हजुर,
अब सिलगढीको आउँदा आउँदा सिलगढीको महँगो परेर आउँछ, जग्गा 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 व्यापारीले खाँदै खाँदै आउँछ। अन्त
तपाईँको यो 87 वर्षको उमेरमा यो बलबासको पुल बनाइदिन्छु भन्ने धेरै राजनैतिक पार्टीहरू आयो, कस्तो कस्तो आयो, के के भयो?
धेरै धेरै खै आयो, केही पनि गर्नु सकेन। पहिला एकपल्ट त ज्योति बसुको टाइममा न को भयो थियो, ज्योति बसुको टाइममा होला हौ, आएर यहाँ शिलान्यास पनि गर्छु भनेको थियो, घिसिङले गर्नु दिएन हो।
हजुर हजुर हजुर। अजय एडवर्डको पहलमा गाउँलेको सहयोगमा ब्रिज बनियो, के भन्नुहुन्छ?
बहुत खुसी, बहुत खुसी, बहुत बहुत धन्यवाद।
अजय एडवर्डज्यूलाई के भन्नुहुन्छ? हजुर,
हामी जस्तै बाँचोस्, दीर्घ आयु दिएर आओस् उसले पनि।
तिनजना उकालो यहाँ टिकटमा
हुन्छ बडा। शुभ नाम?
मेरो चाहिँ आदर्श तामाङ है, म यही क्षेत्रको एउटा बासिन्दा हो।
यो जुन चाहिँ कङ्क्रिट ब्रिज गाडी हिँड्ने त प्रायः जसो निर्माण भइसके, कम्प्लिट भइसक्यो, रङ पचराको मात्रै काम छ। यसको साथसाथमा यो ग्लासको ब्रिज पनि बनिँदैछ, कसरी यो भयो, प्लान कसरी भयो, के थियो यसको?
अब यसको चाहिँ यस्तो भयो है, अब सर्वप्रथम चाहिँ अब हामी एउटा यातायातको निम्ति चाहिँ एउटा सिङथामदेखि लिएर है रिम्बिक अथवा बिजनबारी जोडिने एउटा यहाँनिर सुविधा हुनुपर्छ भन्ने एउटा हेतुमा हामीले चाहिँ यो एउटा ब्रिजको एउटा निर्माण कार्य गरेको थियौँ होइन। त्यसमा चाहिँ अब गर्दा गर्दा अब यो कम्प्लिट भइसकेर पनि अब यसको सहितै आउँदो महिनातिर तपाईँको यसको ओपनिङ सेरोमनी पनि हुन्छ होला है। त्यो गर्दा गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यूको एउटा अब भिजन है, उहाँको विचार भनौँ होइन, उहाँ आउँदा चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो, यो क्षेत्रको एउटा सुन्दरीकरणको निम्ति चाहिँ अब यो ब्रिजलाई पनि एउटा के अरे ग्लास वक स्काई वक बनाउँ भन्ने उहाँको अब विचार है। त्यो आइसकेपछि हामीले पनि अब उहाँको विचारलाई अब है सहृदय स्वीकारेर चाहिँ अब हामीले त्यो स्काई वक पनि गऱ्यौँ। अब स्काई वक पनि मोटामोटी अब तपाईँको कम्प्लिट भइसक्यो है। र अब उहाँको चाहिँ एउटा विचार के हो भनेदेखि चाहिँ उहाँले हामीलाई एउटा अब भन्नुभएको छ, स्काई वकबाट सपोज भोलिको दिनमा अब यहाँनिर एउटा टुरिस्ट जेनेरेट भयो अरे, यहाँबाट कुनै पनि एउटा इन्कम रिसोर्स अब जेनेरेट भयो भनेदेखि चाहिँ उहाँलाई चाहिँ 4 आना 8 आना पनि परेन, तर यस क्षेत्रको यस भेगको अब जति पनि बेकारी भाइहरू छ जो पढेर के अरे काम कुरो पाएको छैन, उनीहरूलाई लिएर एउटा कमिटी जस्तो बनाएर चलाएर उनीहरूको चाहिँ घर गृहस्थी चलोस् भन्ने उहाँको चाहिँ एउटा विचारले गर्दा चाहिँ अब यो पनि बनिएको छ है। र अब त्यसरी नै त्यही प्रकारले अब हामी त्यसमा लागि परेको छौँ। अब हुनसक्छ अब भोलिको दिनमा यहाँनिर एउटा इको टुरिज्म भएर गयो भने पनि अब हामी त्यही विचार त्यही सिस्टमले नै अब चलाउने, जसमा कि अब गाउँघरतिर अब लक्षपुरै हाम्रो पढालेखा भाइहरू छ जो चाहिँ अब काम कुरोको चपेटमा परिरहेछ है, उहाँलाई लिएर अब एउटा यहाँनिर उनीहरूको पनि एउटा सानो व्यवसाय होस् भन्ने एउटा हेतुमा है यो भइरहेको छ। र अब त्यही हिसाबले नै हामी एउटा हाम्रो पढालेखा भाइहरूलाई एउटा अब के अरे इम्प्लोइमेन्ट जेनेरेट गर्ने हाम्रो विचारमा चाहिँ अब हामीले यो काम गर्दैछौँ।
सुनिँदैछ यो निर्माणाधीन जुन चाहिँ पहिलाको ब्रिजको यो पिलर छ, जुन चाहिँ सफल हुन सकेन यो ब्रिज, यसमा पनि यहाँ माथि कफी सप बनाउने पनि कुरा गर्नुहुँदै थियो।
हजुर हजुर, त्यसमा अब यो जुन चाहिँ अब के अरे सिपिएमको टाइममा है, जो चाहिँ अब हाम्रो एसपी सर एसपी लेप्चाज्यू अब जो हाम्रो यहाँको एमपी हुनुहुन्थ्यो है, उहाँको अधीनकालमा चाहिँ यहाँनिरको एउटा यो ब्रिज बनिनुपर्छ भन्ने उहाँको पनि सही विचार हुँदा हुँदै पनि अब बिचमा एउटा राजनीतिकरण पसेर अब पुरा हुन सकेन है। र त्यसलाई पनि अब हाम्रो विचार चाहिँ के छ भने त्यसो वेस्ट नगरेर चाहिँ अब यो माथि चाहिँ अब क्रस गरेर अब एउटा के अरे कफी सप एउटा स्ट्यान्डर्ड टाइपको अब कफी सप बनाएर यसलाई पनि हामी प्रयोगमा ल्याउने, जसमा कि यहाँ पनि कफी सप बनायो भने अलमोस्ट हाम्रो भेगको पढालेखा नानीहरूले 4-5 जनाको एउटा अब रोजगारी हुन्छ भन्ने चाहिँ अब हाम्रो एउटा विचार छ।
अजय एडवर्डको पहलमा गाउँलेको सहयोगमा यत्रो ठुलो स्किम बनिँदैछ, के भन्नुहुन्छ यस विषयमा?
हजुर, अब एउटा सहृदय हाम्रो जुन चाहिँ अजय एडवर्डज्यू है, अब हाम्रो निम्ति चाहिँ अगाडि एउटा भगवान् स्वरूप भएर आइदिनु भएको छ हाम्रो क्षेत्रको निम्ति है। त्यसको निम्ति चाहिँ अब हामी एकदमै उहाँहरूप्रति अब आभारी छौँ। लगायत अब उहाँ हाम्रो पार्टी अध्यक्ष हुनु हुँदै हुँदै पनि अब हाम्रो क्षेत्रीय सभासद जो अब प्रतिम सुब्बा हुनुहुन्छ है, उहाँ पनि एकदमै अब डे वान टु अब टिल टुडे है आजसम्म उहाँ लागि पर्नु भइरहेछ। अन्त लगायत अब हाम्रो के अरे साथीभाइ सेन्ट्रल कमिटीको या टाउन कमिटीको हाम्रो रुबेन, जिग्मी है, अमित भाइ, अन्य अन्यहरू छ जो चाहिँ अब दिनरात यहाँनिर मेहनत गरिरहनु भएको छ है। उहाँको यो यहाँनिर कुनै पनि एउटा भोलिको दिनमा केही पनि अब इन्कम सोर्स जेनेरेट भयो भने पनि उनीहरूलाई कुनै बेनिफिट छैन र पनि उहाँहरू निष्फिक्र यो क्षेत्रलाई राम्रो होस् भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूलाई पनि एकदमै हामी एउटा गाउँवासी मात्र नभएर एउटा म यो समष्टिको प्रेसिडेन्टको तर्फबाट चाहिँ अब सहृदय उनीहरूलाई पनि एउटा धन्यवाद चाहिँ दिन चाहन्छु।